नमस्कार। आत्मबल के हो, घटे के हुन्छ, बढे के हुन्छ? आत्मबल भनेको के हो, यो घट्यो भने हाम्रो जीवनमा के हुन्छ, बढ्यो भने के हुन्छ? आजको दिव्य बिचारधाराको यो नयाँ श्रृङ्खलामा म हजुरहरूसँग यस बारेमा महत्त्वपूर्ण सेयरिङ गर्न गइरहेको छु। मित्रहरू, जीवनमा थुप्रै प्रकारको बलको चर्चा हुन्छ। सबभन्दा पहिलो बाहिरी बल, शारीरिक बल, मानसिक बौद्धिक बल, आत्मबल, आर्थिक बल, सामाजिक बल, आध्यात्मिक बल, थुप्रै बलको कुरा आउँछ। यो सबै बलहरूको केन्द्रमा चाहिँ आत्मबल रहेको हुन्छ। जसले आत्मबललाई राम्रोसँग बुझेको छ र आफ्नो आत्मबललाई सधैँ बढाउने काम गरेको छ, त्यो मान्छेले जीवनमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्छ। जसको आत्मबल गिरेको छ, घटेको छ, उसले बुझेको छैन आत्मबललाई, त निश्चित रूपमा उसको जीवनमा नकारात्मक प्रभाव पर्न सक्छ। त्यसकारणले हामीले सरसर्ती आत्मबलको विषयमा बुझ्नु श्रेयस्कर हुन्छ। अब आत्मबल भनेको के हो त्यसलाई बुझौँ। आत्मबल भनेको यो आँखा, नाक, कान, घाँटी जस्तो फिजिकल देखिने कुनै अङ्ग त होइन। यो हावा जस्तै छ। हावा नभई यो शरीर चल्दैन, तर अदृश्य छ, हामीले देख्दैनौँ। आत्मबल नभई त हामी कामै गर्न सक्दैनौँ, दिनभरि चल्नै सक्दैनौँ, यो पनि अदृश्य छ। अब आत्मबल जन्मजातै लिएर आउने कुरा पनि होइन। त के के गुण चाहिँ मान्छेले जन्मजातै लिएर आउँछ, तर आत्मबल भन्ने कुरा मान्छेको जन्मजातै ठ्याक्कै विकास भएर आउने होइन, यो पछि विकास हुँदै जान्छ। आत्मबल खास गरी मान्छेको विश्वास, उसको धैर्यता, संकल्प र सकारात्मक सोच, यो चारवटा कुराले आत्मबललाई निर्माण गरिदिन्छ। उसको सकारात्मक सोच, उसको धैर्यता, संकल्प र विश्वास, यो चारवटा कुरा एकै ठाउँमा आउने हो भने यसको नाम आत्मबल हुन्छ। अब यही आत्मबलको कारण हामी हाम्रो जीवनमा कहिलेकाहीँ अप्ठ्यारो पर्यो, दुःख पर्यो, समस्या पर्यो भने पनि हामी जुरुक्कै उठेर अगाडि बढ्छौँ। अब यही आत्मबल भएन भनेदेखि हामी फेरि सुत्या सुतै हुन्छौँ, असफलता बेहोर्न सक्छौँ। त्यसकारणले आत्मबल असाध्यै महत्त्वपूर्ण छ। अब यति कुराहरू बुझिसकेपछि हामी सबले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने आत्मबल घट्दा के हुन्छ, बढ्दा के हुन्छ, यो कुरालाई बुझ्न जरुरी छ। तर यो कुरालाई बुझ्नुभन्दा अगाडि आत्मबल घट्छ कसरी, यसलाई बुझौँ। आत्मबल घट्ने केही कारणहरू देखिएका छन्, रिसर्चहरूले बताउँछन्, गुरुजनहरूले बताउँछन्, विज्ञहरूले बताउँछन्। त केही महत्त्वपूर्ण कारण छ। सबैभन्दा पहिला आत्मबल घट्ने कारण चाहिँ नकारात्मक विचार, नकारात्मक कमेन्ट भन्छ। जब मान्छेहरूको दिमागमा सधैँ नकारात्मक विचारहरू आउँछ, उसले जहाँ पनि अर्काको चाहिँ नेगेटिभ कुरा नै भन्छ है, कमेन्ट नै गर्छ। फेसबुकमा पनि त्यस्तै लेख्छ, भेट्दा पनि त्यस्तै गर्छ, देशको बारेमा नेगेटिभ कमेन्ट, कसैको बारेमा नेगेटिभ, खालि नेगेटिभ एटिट्युड छ, नेगेटिभ कमेन्ट छ भने अब त्यो मान्छेको आत्मबल बिस्तारै गिर्न थाल्छ। हामी सबले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने नेगेटिभ जो कमेन्टहरू हुन्छ, जो हामीलाई कतिपय त अनावश्यक कुरामा पनि हामीले बोलिरहेको हुन्छौँ, जस्तो राजनीतिको बारेमा नेगेटिभ कमेन्ट, नेताको बारेमा नेगेटिभ कमेन्ट, यो गर्दा उनीहरू आफ्नो ठाउँमा हुन्छ, उनीहरूलाई केही फरक पर्दैन, तर फरक कसलाई पर्छ? हामीलाई पर्छ कि। हाम्रो आदत कस्तो विकास हुन्छ भने नेगेटिभ कमेन्ट गर्ने विकास हुन्छ। अब यो नेगेटिभ कमेन्ट गर्ने आदतले हाम्रो आत्मबल बिस्तारै गिराउँदै लिएर जान्छ। त्यस कारणले आत्मबललाई कमजोर बनाउने पहिलो काम भनेको चाहिँ केले गर्छ भन्दा नेगेटिभ कमेन्टले गर्छ। नेगेटिभ कमेन्टले हामीलाई बिगारेरै छोड्छ। त्यस कारणले नकारात्मक विचार, नकारात्मक कमेन्टलाई हामीले रोक्नुपर्छ, थाहा पाउनुपर्छ। पहिलो कारण यो हो। अब दोस्रो आत्मबल घट्ने कारण चाहिँ सन्देह, डर, त्रास। सन्देह हुन्छ नि, डाउट, कुनै कुराहरूमा शङ्का गर्ने र डराउने, यो चिजले चाहिँ हाम्रो आत्मबललाई ठुलो असर पार्छ। मानिसले परीक्षा दिएको छ, मेरो त खत्तमै हुन्छ, म त बिग्रिएँ, जे कुरा पनि शङ्का गरिरहेको हुन्छ, जे कुरा पनि डराइरहेको हुन्छ, मान्छे डराइरहेको छ, मान्छेले जे कुरा पनि शङ्का गरिरहेको छ भने अब त्यो मान्छेको आत्मबल बिस्तारै विकास चाहिँ कम हुँदै जान्छ। त्यस कारणले हामी सबले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने कहीँ कतै परिस्थितिहरू दायाँ बायाँ भए पनि, कहीँ कतै हामीले सोचे जस्तो भएन भने पनि यो शङ्का र डरबाट हामी सजग हुनुपर्छ है। शङ्का र डरबाट कहीँ प्लेनमा यात्रा गरिरहेछ, कहीँ गाडीमा यात्रा गरिरहेछ, कहीँ परिवारजनलाई टाढा पठाइरहेछ, जहाँ पनि डाउट गरेछ, जहाँ पनि शङ्का गरेछ, यस्तो स्थितिमा हाम्रो आत्मबल तल झर्छ। दोस्रो कारण। तेस्रो कारण सङ्गतको कारण पनि हाम्रो आत्मबल तल घट्छ। घोडाको साथमा दगुर्ने अरू घोडाहरू निश्चित रूपमा शक्तिशाली भएर दगुर्छ। हाँसको साथमा कुखुरै आयो भने पनि त्यो हाँसको साथमा कुखुरै आयो भने त्यो कुखुरा पनि हाँस जस्तै घिस्रिन थाल्छ, बिस्तारै हिँड्न थाल्छ। सङ्गत असाध्यै महत्त्वपूर्ण छ।
यो छरपष्ट मनस्थिति भएका मानिसहरू, जीवनमा लक्ष्य नभएका मानिसहरू, सधैँ नकारात्मक गर्ने, त यस्ता प्रकारको मानिसहरूको सङ्गतबाट हामी सधैँ टाढा रहनुपर्छ। यसले हामीलाई निश्चित रूपमा बिगार्छ, यसले हाम्रो आत्मबलमा पनि ठेस पुर्याउँछ, यसले हाम्रो आत्मबललाई पनि कमजोर बनाइदिन्छ। त्यसकारणले आसपासमा सङ्घात गर्दाखेरि हामीले त्यस्ता मानिसहरूको छानी छानी सङ्गत गर्नुपर्छ जसको आत्मबल सुदृढ छ, जो आत्मबलमा राम्रो छ, त्यस्तो मान्छेको हामीले खोजी खोजी सङ्गत गर्न जरुरी छ। अब अन्तिममा हाम्रो जीवनशैली, हाम्रो जीवनशैलीले पनि हाम्रो आत्मबललाई ध्वस्त बनाइदिन्छ। जीवनशैली भनेको खास गरी खानपिनको कुराहरू आउँछ र आध्यात्मिक साधनाको कुरा आउँछ। यदि मानिसले ध्यान गरेको छैन, आध्यात्मिक साधनामा जोडिएको छैन, अस्तव्यस्त जीवन छ, सुत्ने उठ्ने खाने बस्ने जानेको केहीको ठेगान छैन, केहीमा एउटा लय छैन, तादम्यता छैन, कनेक्टिभिटी छैन भने अब त्यो मान्छेको आत्मबल चाहिँ बिस्तारै तल गिर्दै जान्छ। त्यसकारणले आत्मबल गिर्ने कारण चाहिँ चारवटा छ मुख्य रूपमा, अरू पनि थुप्रै कारण छ, त चारवटा मुख्य कारण छ। के के भयो भन्दा नकारात्मक विचारहरू भयो, सन्देह डरहरू भयो, गलत सङ्गतहरू भयो र अस्तव्यस्त जीवनशैली। यो चारवटा कुराले चाहिँ हाम्रो आत्मबललाई गिराइदिन्छ। अब त्यसो भए आत्मबल उठाउने के गर्नु पर्यो त? यसको ठ्याक्कै उल्टो गर्नु पर्यो। सकारात्मक सोचहरू हामीले ल्याउनु पर्यो। कहीँ कहीँ नकारात्मक कुरा आयो भने तुरुन्तै त्यसलाई दिमागमा पल्टाइदिइहाल्ने, सकारात्मकमा आउने है। डर सन्देहहरूबाट टाढा रहनु पर्यो। अब यसबाट कसरी टाढा लाने त्यो पनि म सेयर गर्छु। सङ्गतलाई छानेर गर्नु पर्यो, जीवनशैलीलाई व्यवस्थित बनाउनु पर्यो। अब यति गरिसकेपछि हाम्रो जो आत्मबल छ यो सुदृढ हुन्छ, यसले हामीलाई ताकत दिन थाल्छ। र सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के हो भने व्यवस्थित जीवनशैली र आध्यात्मिक साधना, खास गरी मेडिटेसन। जब मान्छे मेडिटेसनमा जोडिन थाल्छ तब स्वयंलाई हेर्न थाल्छ, स्वयंको सबल पक्षलाई उसले हेर्न थाल्छ, दुर्बल पक्षलाई हेर्न थाल्छ। बिस्तारै बिस्तारै उसमा आफूमा विश्वास बढ्दै जान्छ, आफ्ना कमी कमजोरीहरूलाई हटाएर सकारात्मक भावहरू उसले भर्दै जान्छ। त्यसले चाहिँ उसको जीवनलाई माथि उठाइदिन्छ। त्यस कारणले मेडिटेसन भयो भने मान्छे सन्देहबाट टाढा हुन्छ, डरबाट टाढा हुन्छ। सङ्गत पनि यो मैले गलत गरेँ कि ठिक गरेँ उसले त्यो थाहा पाउँछ। अब गुरुजनको सङ्गत गर्न थालियो, सन्तहरूको सङ्गत गर्न थालियो, ध्यानको सङ्गत गर्न थालियो, सत्सङ्गको सङ्गत गर्न थाल्यो भने निश्चित रूपमा यसले जीवनलाई माथि उठाउँछ। त्यस कारणले आत्मबल बढाउने र घटाउने कुराहरू हामीले थाहा पायौँ। अब यति कुरा जानेपछि आत्मबल घट्यो भने जीवन के हुन्छ सबलाई थाहा छ। सबभन्दा पहिला हाम्रो मनमा अशान्ति आउन थाल्छ। जुन दिनदेखि आत्मबल घट्छ नि मान्छेको मनमा बेचैनी हुन्छ, छटपटी हुन्छ, उसले सुत्न सक्दैन। अब उसको मनमा समस्या आउँछ, अब मनमा समस्या आएपछि तनमा पनि आउँछ, प्रेसरहरू बढ्न, सुगरहरू होला, अरू विभिन्न रोगहरू आउन थाल्ला। त्यसले गर्दा मनमा समस्या, तनमा समस्या, त्यस पछाडि पुरै जीवनप्रति उत्साह हुँदैन, उत्साह घट्छ। उत्साह घटेपछि जीवनमा के गर्ने, यो जीवन बेकार जस्तो लाग्छ। यसले मान्छेलाई एन्जाइटीतिर, डिप्रेसनतिर धकेल्न थाल्छ। त्यस कारणले जुन दिन हाम्रो आत्मबल घट्छ त्यो दिन सारा जीवनको ऊर्जा, उत्साह, उमङ्ग सबै कुराहरू तल झर्छ र यसले हामीलाई डरलाग्दो असफलतातिर धकेल्न सक्छ। त्यस कारणले हामी बेलैमा बेलैमा सचेत हुनुपर्छ र आत्मबल भयो भने आसपासमा सबै लुटिएर पनि, सबै कुराहरू तोडिएर पनि फेरि मान्छे बिउजिन्छ। जसरी एउटा पिपलको सानो हाँगा रुखको चेपमा कतै अलिअलि माटोमा उसले आफूलाई गाड्न पायो भने उसले जरा टेकेर उठिहाल्छ। ठिक त्यसै गरी आत्मविश्वासले मान्छेलाई चट्टानको बीच पनि उभिनको लागि मद्दत दिन्छ। सबै कुराहरू नष्ट भएको छ, शरीर रोगले थलिएको छ, पैसा छैन, सम्बन्धहरू बिग्रेको छ, यो सबै माझ पनि यदि उसको आत्मबल सही छ, उसँग सङ्कल्प छ, विश्वास छ, धैर्यता छ भनेदेखि अब यस्तो अवस्थामा ऊ चाहिँ फेरि बिस्तारै उठ्न सक्छ। संसारमा यस्तो थुप्रै छ। आत्मबल सुदृढ भएकै हुनाले थोमस अल्भा एडिसनले 1000 पटकसम्म प्रयास गरे, अन्तत बल्ब बनाएर छोडे। अहिले एलन मस्कले हेरौँ, कसैले नसकेको कुराहरू यहाँबाट रकेट पठाइसकेपछि त्यसलाई फिर्ता ल्याउन सकिन्थेन, त त्यस्तो पनि उनले सम्भव गराइदिए। त संसारमा त्यस्तो थुप्रै मान्छेहरू हेर्ने भने हामीले देख्छौँ जो आत्मबलको कारण उठेका छन्। मान्छेहरू पैसा भएर अपर्च्युनिटी पाएर मात्रै उठ्दैनन्। जबसम्म आत्मबल हुँदैन तबसम्म उनीहरू उठ्नै सक्दैन। आत्मबल भयो भने केही नभए पनि मान्छे उठ्न सक्छ। आत्मबल भएन भने सब कुरा भएर पनि मान्छे गिर्न सक्छ। आत्मबल भयो भने सब कुरो गिरेर पनि मान्छे उठ्न सक्छ। त आत्मबल भएन भने सब कुरा भएर पनि मान्छे गिर्न सक्छ। त्यस कारणले हामी सबले आत्मबल भनेको के हो, यो कसरी घट्ने रहेछ, कसरी बढ्ने रहेछ, घट्दा के हुने रहेछ, बढ्दा के हुने रहेछ, यसको बारेमा छोटो हामीले सेयरिङ गर्यौँ। यहाँहरूले यसलाई चिन्तन मनन गर्नुहोला, यहाँहरूले पनि आफ्नो कुराहरू सेयरिङ गर्दै गर्नुहोला। आजलाई यति नै। Thank you very much. भवतु सर्वमङ्गलम।